नमस्कार। यहाँहरू समक्ष आज म ध्यान साधना गर्नको लागि गुरु चाहिन्छ कि चाहिँदैन, अनि गुरु बिना त केही ज्ञान हुँदैन, सद्गुरु कहाँ खोज्ने, कसरी खोज्ने, सद्गुरु कसरी प्राप्त हुन्छ, सद्गुरु भनेको के हो, यी विविध प्रश्नहरू तपाई हामी सबैका मनमा उब्जिरहने प्रश्नहरू हुन्। कति साधकहरूले मेरो भिडियो हेरेर पनि मलाई गुरु बिना पनि हुन्छ र भन्ने खालको क्वेसनहरू गर्नुभएको छ। त्यही तपाईहरूको जिज्ञासा मेटाउनको लागि म मेरो आफ्नो आत्म अनुभूतिबाट यहाँहरू समक्ष केही कुरा बताउन गइरहेको छु। गुरु भनेको के हो? मैले पहिला पहिला भिडियोमा पनि भनेको छु, गुरु भनेको त्यो सत्य हो, त्यो अजर अमर अविनाशी अजन्मा हो र गुरु सद्ज्ञान हो, सचेतना हो। त्यो यस्तो दिव्य शक्ति हो, दिव्य चेतना हो जसको आदि पनि छैन, अन्त्य पनि छैन। त्यसैले त्यो गुरुलाई प्राप्त गर्नु नै हाम्रो जीवनको मुक्ति, मोक्ष अथवा आध्यात्मिक यात्राको पूर्णता भनेर मान्न सकिन्छ। साधक साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो समाजमा दुई किसिमको अध्यात्म चलिरहेको छ। एउटा अध्यात्म आत्मज्ञानबाट चलिरहेको छ, एउटा अध्यात्म आत्मज्ञानबाट चलिरहेको छ। पहिला पनि एउटा भिडियोमा भनेको थिएँ आत्मज्ञान के हो भनेर छोटकरीमा। तपाईहरूले बुझ्नुहोस् कि आत्मज्ञान भनेको जस्तो हामी स्कुलमा गएर पढ्छौँ नि, हामीलाई पढाउने टिचर पहिला विद्यार्थी नै हुनुहुन्थ्यो। उहाँले पनि अर्को टिचरसँग ज्ञान लिनुभयो, सिक्नुभयो, पढ्नुभयो, राम्रो मार्क ल्याउनुभयो, सर्टिफिकेट राम्रो लिनुभयो र अब आफ्नो जीवन घर व्यवहार चलाउनको लागि जागिर गर्छु भनेर स्कुलमा टिचरको काम सुरु गर्नुभयो र उहाँहरूले हामीलाई पढाउनु भयो, हामीलाई शिक्षित बनाउनु भयो। यसलाई हामी आत्मज्ञान भन्न सक्दछौँ। र अहिले हाम्रो नेपाल र भारतमा अध्यात्ममा पनि यस्तै आत्मज्ञानी गुरुहरू धेरै हुनुहुन्छ। उहाँलाई गलत भन्न खोजेको होइन, उहाँलाई पनि कोटि कोटि नमन। जसरी भए पनि अध्यात्मको क्षेत्रमा कार्य गर्नु, आध्यात्मिक जीवन अपनाउनु, आध्यात्मिकतालाई प्रोत्साहन गर्नु, मानिसहरूलाई आध्यात्मिक ज्ञान दिन खोज्ने कोसिस गर्नु, सबैलाई राम्रा कुराहरू सिकाउनु, यो पनि अध्यात्मको एउटा राम्रो पाटो हो। त्यसै गरी अर्को छ आत्मज्ञान। अध्यात्मभित्र आत्मज्ञानको ठुलो महत्त्व छ। अर्थात् यो आत्मज्ञानले नै मानिसलाई परिपूर्ण बनाउँछ। मानिस जन्मेको किन, मानिसको काम कर्तव्य अधिकार के हो, मानिसले मुक्ति मोक्ष कसरी प्राप्त गर्ने हो, किन मुक्ति मोक्ष चाहिएको र सजिलै मुक्ति मोक्ष हुने, आत्मज्ञान प्राप्त हुने मार्ग सिकाउनको लागि जसले ध्यान साधना, वेद वेदान्तले दिएका अनेक किसिमका साधनाहरूबाट आफूलाई सिद्धि बनाउँ। हुन त सिद्धिभन्दा पनि आत्मज्ञान धेरै माथिको कुरा हो र जसले आफूलाई आत्मज्ञान पूर्ण रूपमा प्राप्त गरेर आफूलाई पार लगाएको व्यक्ति छ, उहाँले जुन बाटोबाट आफूले ज्ञान प्राप्त गर्नुभयो, साधना गर्नुभयो र आफ्नो ध्यान साधनाबाट पाएको ज्ञानलाई निस्वार्थ रूपमा प्राणीहरूको कल्याणको लागि सदैव सबैप्रति प्रेम गरेर, आत्मा, जीवात्मा, प्रकृति सबैप्रति प्रेम गरेर निरन्तर बाँडिरहनुहुन्छ। जस्तो प्रकृतिमा पञ्चतत्व छन्, जस्तै सूर्यले आफ्नो अग्नि, तेज, प्रकाश निरन्तर एकनाश कसैलाई पक्षपात नगरी बाँडिरहे जस्तो, हावाले त्यसै गरी निरन्तर बहिरहेको छ, सबै प्राणीहरूको लागि समान भावले वितरण गरिरहेको छ। जलले त्यसै गरी समान भावले नदी बनेर बगिरहेको छ, कसैलाई पक्षपात गरेको छैन। पृथ्वी माताले कसैलाई पक्षपात गरेको छैन। आकाश तत्त्वले, आकाशले कसैलाई पक्षपात गरेको छैन। त्यसै गरी एउटा सद्ज्ञानी पुरुष, आत्मज्ञानी पुरुषले कसैमाथि भेदभाव पक्षपात नगरिकन सबैको कल्याण हेतु आफ्नो कर्म निरन्तर गरिरहेको हुन्छ। त्यो व्यक्ति आत्मज्ञानी हो, त्यो व्यक्ति सद्गुरु हो। र अरू जति पनि काम चाहिँ धर्मको, अध्यात्मको, यात्रा अध्यात्मको, काम धर्मको, तर कल्याणको बाटो त जे जति जान्नुभएको छ, जुन आत्मज्ञानबाट प्राप्त भएको छ, त्यो आत्मज्ञान अरूको पनि हातमा दिन कोसिस गरिरहनु भएको छ। तर त्यहाँभित्र उहाँहरूको पनि स्वार्थ छ, किनभनेदेखि उहाँहरूले त्यो आत्मज्ञानलाई अलिकति व्यापारमुखी बनाउनु भएको छ। त्यो व्यापारमुखी ज्ञान भनेको एउटा वस्तु हो। वस्तु बजारमा राखिन्छ, वस्तुलाई किनिन्छ। त्यो वस्तुको खप्ने समय केही समय हुन्छ, त्यसको डेट एक्सपायर हुन्छ अथवा त्यसको प्रयोग गरिन्छ, सिद्धिन्छ, त्यो बार बार रहिरहँदैन। तर आत्मज्ञान यस्तो कुरा हो जो हामीले प्राप्त गर्न सफल भएपछि त्यसको आदि पनि छैन, सुरु पनि छैन, अन्त्य पनि छैन, त्यसको नाश पनि छैन। त्यो सदा सर्वदा अजर अमर अविनाशी भएर रहिरहन्छ र त्यही आत्मज्ञानले नै हामीलाई आफ्नो लक्ष्यमा पुर्याउँछ अथवा हामीलाई पूर्ण बनाउँछ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, मेरो यो ज्ञानमा कतै त्रुटि तपाईहरूले भेट्नुभयो भने क्षमा गरिदिनु होला, अचकल्टै रहेछ मोरो भनेर माफ गरिदिनु होला। र धेरैजनाको प्रश्न, सद्गुरु कसरी खोज्ने? यति भनेपछि तपाईलाई अलिकति सद्गुरु चिन्न सजिलो भयो होला। अझै सद्गुरु कसरी भेट्ने, अब सद्गुरु के हो त, वास्तवमै आत्मज्ञान के हो, सद्गुरु के हो, कसरी भेट्ने, त्यो विषयमा म तपाईहरूलाई थोरै कुरा राख्न चाहन्छु। यहाँ आत्मज्ञान हुनेहरूले पनि उहाँहरूले गुरु शब्दको महिमा गाउनुहुन्छ, गुरु स्तुति गर्नुहुन्छ। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। यति श्लोकको अर्थ सजिलो छ। मैले त संस्कृत पढेको छैन, म मेरै तरिकाले अर्थ लाउँछु। अर्थ गलत भयो भने माफ गर्नुहोला। गुरु के हो त? यो त हाम्रो वेदले बताएको श्लोक हो। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर। ब्रह्मा, विष्णु, महेश्वर गुरु हुन्। र ब्रह्मामा जे गुण छ, विष्णुमा जे गुण छ, महेश्वरमा जे गुण छ, त्यो तिनै गुण यदि कोही मानिसमा छ भने त्यसलाई हामीले सद्गुरु भन्न ढुक्कसँग सक्छौँ। किनभने ब्रह्मा विष्णु महेश्वर नै सृष्टिकर्ता हुन्, पालनकर्ता हुन्, संहारकर्ता हुन्। र गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। यस्ता ब्रह्मा विष्णु महेश्वर भन्दा पनि पर साक्षात् गुरु हुनुहुन्छ। अर्थात् यी तिनै रूपको माथि गएपछि साक्षात् परब्रह्म स्वरूप प्राप्त हुन्छ। त्यही साक्षात् परब्रह्म स्वरूप सद्गुरु हो। अब यहाँ तपाईहरू सोध्नुहुन्छ गुरु कसरी भेट्ने? मैले मानवमा साक्षात् गुरु हुँदैन भन्न खोजेको होइन। मानवले नै पहिलो कुरो त तपाईँ हामीलाई चित्त दुख्न सक्छ। हामी कहाँ मानव छौँ र देख्नलाई मात्रै मानव हौँ। हामी त मानव बन्ने प्रक्रियामा बाटो खोजिरहेका छौँ। यो विषयमा म धेरै चर्चा गर्दिनँ। पहिलो काम हामी मानव बनौँ। मानव बनिसकेपछि बल्ल हामी भगवत प्राप्ति अर्थात् भगवान बन्ने कोसिस हुन्छ। भगवानबाट पनि ध्यान साधनाबाट आत्मज्ञान गर्दै पर गइसकेपछि परब्रह्म परमेश्वरमा पुग्ने यात्रा हुन्छ। त्योभन्दा पनि पर गइसकेपछि गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः हुन्छ। त्यसैले हामीले यदि सद्गुरु खोज्ने हो भने हाम्रो मनुष्य जीवन साँच्चीकै आत्मज्ञानी सद्गुरु खोज्ने हो भने हाम्रो मनुष्य जीवन खोज्दा खोज्दै बित्न सक्छ। किनभने हाम्रो अन्न पानीको शरीर छ, हामीलाई खान लाउन हाम्रा घर गृहस्थी व्यवहारमा सबै कार्यहरू गर्नुपर्ने हुन्छ, कमाउनु पर्ने हुन्छ, रमाउनु पर्ने हुन्छ, जति सक्यो सजिलो तरिकाले बाँच्नुपर्ने हुन्छ, हाम्रा गृहस्थी मनुष्यका व्यवहारहरू सम्पूर्ण गर्नुपर्ने हुन्छ। त्यसैमा हाम्रो सङ्घर्ष भइरहेको बेलामा हामी साँच्चीकै आत्मज्ञानी सद्गुरु खोजेर बाहिरी जगतमा खोजेर बस्दाखेरि भेट्नलाई असम्भव छ। सद्गुरु नहुने होइन। सद्गुरुहरू कि त साँच्चीकै आफू आत्मज्ञानी भइसकेपछि उहाँहरूको हिमाल गुफा कन्दराहरूमा बास हुन्छ, किनभने उहाँहरूलाई यी बाहिरी तुच्छ वस्तुहरू हाम्रो लागि ठुला छन्, तर उहाँहरूको लागि सम्पूर्ण व्यवहार र वस्तुहरू सबै तुच्छ हुनेछन् र उहाँहरू आफ्नो आनन्दीमा अझै गुरु साक्षात् परम ब्रह्म बन्नको लागि उहाँहरू साधनारत हुनुहुन्छ। कोही आत्म साक्षात्कार गरिसकेका सद्गुरुहरू शरीर छोडेर आफआफ्नो लोकमा बस्नुभएको छ। उहाँहरूले जतिले आत्म साक्षात्कारको बाटोमा हिँडिरहेका हुन्छन् ती मानिसहरूलाई वहीँबाट उहाँहरूको कृपा दृष्टि प्रदान भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि हामी यदि आत्मज्ञान लिने हो भने हामी यहाँ भएका गुरुहरूलाई नमन गर्न सक्छौँ, उहाँहरूबाट आत्मज्ञान प्राप्त गर्न सक्छौँ र आफूलाई म निकै ज्ञानी भएँ, मैले यति सिकेँ, यति साधना गरेँ, यति ध्यान गरेँ, मेरो त गुरु यो संसार नाम चलेको यति ठुलो गुरुको शिष्य म त भनेर समाजमा फुर्ती लगाउन पनि सक्छौँ। यदि साँच्चीकै तपाईँहरू आत्मज्ञान चाहनुहुन्छ भने यो मेरो विचार हो, तपाईँहरूलाई मन नपर्न सक्छ। ध्यान एउटा यस्तो यात्रा हो जुन यात्राबाट तपाईँ ईश्वरको खोजी गर्नुहुन्छ, अर्थात् त्यो सद्गुरुको खोजी गर्नुहुन्छ, किनभने ईश्वर र सद्गुरु अन्तमा एउटै हो। त्यो सद्गुरु प्राप्त गर्नको लागि तपाईँले ध्यान साधनामा आफूभित्रकै अन्धकारभित्र खोज्दा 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 तपाईँ आफ्नो यात्रा आफै सफल गर्न सक्नुहुन्छ। के छ भने यो पञ्चतत्व नै ईश्वर हो, पञ्चतत्व नै गुरु हो, पञ्चतत्व नै प्रकृति हो। प्रकृतिलाई नै तपाईँ गुरु मानेर आफ्नो ध्यान साधनामा लाग्नुहोस् र तपाईँ आफूभित्र खोज्दै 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 जाँदा त्यो परम ज्योति प्रकट हुन्छ। त्यस दिन बल्ल तपाईँले सद्गुरु पाउनुभयो। जुन दिन सद्गुरु पाउनुभयो त्यो दिन तपाईँले ईश्वर प्राप्त गर्नुभयो, परमात्मा प्राप्त गर्नुभयो। त्यही दिन तपाईँको मुक्ति, मोक्ष, तपाईँ जन्मनुको जीवनको पूर्णता अथवा मानव जन्मनुको लक्ष्य जे जति शब्दले तपाईँहरू खोजिरहनु भएको छ त्यो लक्ष्यमा तपाईँहरू सजिलै पुग्नुभयो। अब मैले यति भनिरहँदै गर्दाखेरि गुरु बिना कसरी सम्भव भन्ने लाग्नेहरूलाई के कति बुझ्नुभयो? तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। मैले भनिहालेँ, साँच्चीकै तपाईँ आत्मज्ञानी बन्न चाहनुहुन्छ भने तपाईँलाई गुरु चाहिन्छ। तपाईँ आत्मज्ञानी बन्न चाहनुहुन्छ भनेदेखि गुरु चाहिन्छ होइन, खोज्दा खोज्दै गुरु पाइन्छ। किन? उदाहरण यसरी बुझ्नुहोस् कि पहिलो गाडी बनाउने मान्छेले गाडी त बनायो, अब यो मैले बनाएको गाडी मलाई चलाउन कसले सिकाइदिएला भनेर उसले ड्राइभर खोजेर हिँड्यो। त्योभन्दा अगाडि ड्राइभर थियो। हामीले पढेको राइट दाजुभाइ भन्नेले पहिलो प्लेन बनाए। उनीहरूले कति सेकेन्ड मैले बिर्सेँ, उडाएर देखाए। उहाँहरूले मैले प्लेन त बनाएँ, अब यो प्लेन उडाउने पाइलट को होला, म कोसँग सिकाउँ भनेर उहाँहरूले उडाउन सिक्नु भएको हो। अनि अहिले यो विश्वलाई ध्वस्त पार्न सक्ने न्युक्लियर बम बनाउनेहरूले, जसले पहिलो न्युक्लियर बम बनायो, त्यसको सूत्र बनायो, उहाँले के अर्को त्यो सूत्र जान्ने न्युक्लियर बम बनाउन जान्नेसँग सिकेको हो? अब तपाईँहरू बुझ्नुहोस्, मेरो ज्ञानै अचकल्टो छ भनेदेखि ठिकै छ, मोराले जानेन छ भनेर माफ गर्नुहोस्। नभए भने तपाईँहरू ध्यान गर्नुहोस्, साधना गर्नुहोस्। तपाईँको भौतिक जीवनमा पनि तपाईँलाई चाहिएका सम्पूर्ण कुराहरू प्राप्त हुँदै जान्छन् र तपाईँको आध्यात्मिक यात्रा पनि सुरु हुन्छ। तपाईँले आफै भित्रबाट आफैले खोजेर आफैले आत्माबाट पाएको ज्ञान तपाईँको आत्मज्ञान हो र त्यो आत्मज्ञानको बाटोले तपाईँलाई तपाईँको लक्ष्यसम्म पुर्याउँछ। यदि तपाईँले बजारमा आत्मज्ञान लिनुभयो भने त्यो आत्मज्ञानले केही समय काम गर्ला, अलिकति ऊर्जा देला अथवा अलिकति अहङ्कार देला। त्यसपछि तपाईँ कुवाको भ्यागुतो कुवैमा भने जस्तो हुनसक्छ। मैले बढी बोलेको भए, गल्ती बोलेको भए माफ गरिदिनु होला। यो मेरो मानव जीवात्मालाई मेरो बाँकी आजीवन मैले सेवा गर्ने प्रणलाई चित्त बुझ्ने तपाईँहरूले स्वीकार गरिदिनुहोस्। तपाईँलाई मेरो कुरा चित्त बुझ्छ भने भिडियोलाई सेयर गरिदिनुहोस्। तपाईँहरू मैले भनेका कुराहरूमा केही कमजोरीहरू भेट्नुहुन्छ भने मलाई सल्लाह सुझाव दिनुहोस्। होइन भने तपाईँहरू आफ्नो यात्रा सुरु गर्नुहोस्, सोचेर नबस्नुहोस्, गुरु खोजेर नबस्नुहोस्, ध्यान सुरु गर्नुहोस्। तपाईँलाई जतिखेर जस्तो गुरुको आवश्यकता पर्दछ, प्रकृति नै गुरु हुन्। प्रकृतिले अनेक रूपमा तपाईँको सहयोग गर्नेछ। यसमा ढुक्क रहनुहोस्। यदि कुनै ठाउँमा गएर तपाईँ अड्किनु भयो भनेदेखि हे ईश्वर, हे भगवान, हे गुरुदेव, हे प्रकृति, हे माता, हे पिता, म यहाँनिर अड्केँ, मलाई बाटो दिनुहोस् भनेर उहाँलाई पुकार्नुहोस् र ध्यानमा बस्नुहोस्। तपाईँले बाटो पाउनुहुनेछ।
यति भन्दै तपाईँहरू समक्ष बिदा हुन्छु। हस्त, नमस्कार।